आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु हाम्रो युट्युब च्यानलमा। हामीहरूले नेपाली क्रिकेटसँग सम्बन्धित सम्पूर्ण जानकारीहरू, नयाँ नयाँ अपडेटहरू निरन्तर प्रस्तुत गर्दै आइरहेका छौँ। आजको सामग्रीमा हामी प्रस्तुत गर्दैछौँ आइसिसी टी20 विश्वकप खेल्नु अघि नेपाली राष्ट्रिय क्रिकेट टोलीका लागि एउटा खुसीको खबर प्राप्त भएको छ। नेपालले विश्वकपमा टेस्ट नेसन बंगलादेशसँग पनि खेल्दैछ र नेपालसँग खेल्नु अघि बंगलादेश अमेरिका जस्तो एउटा मध्यम टोलीसँग पराजित भएको छ, जुन नेपाली क्रिकेट टोलीका लागि विश्वकपमा राम्रो सन्देश हुन सक्छ। त्यस्तै गरी नेपाली राष्ट्रिय क्रिकेट टोलीका भरपर्दा अलराउन्डर दिपेन्द्र सिंह ऐरीलाई भारतीय टिमका पूर्व कप्तान महेन्द्र सिंह धोनीसँग तुलना गरिएको छ। यो सम्बन्धी सामग्री पनि हामीसँग रहनेछन् र हामीले यी विषयमा जानकारी गराउने नै छौँ र नेपाली क्रिकेटसँग सम्बन्धित सम्पूर्ण जानकारीहरू हामी निरन्तर प्रस्तुत गर्दै आइरहेका छौँ। हामीले प्रस्तुत गर्ने सामग्रीहरू तपाईँलाई कस्तो लाग्दैछ, सुझाव सल्लाह र प्रतिक्रियाहरू पनि दिन नभुल्नुहोला र हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न पनि नभुल्नुहोला, ताकि हामीले प्रस्तुत गर्ने सामग्रीहरू तपाईँले समयमै प्राप्त गर्न सक्नुहुनेछ। र हामीले आशा गरेका छौँ कि तपाईँले हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहुनेछ। अब लागौँ अहिलेको सामग्रीतर्फ। अमेरिकाले बंगलादेश विरुद्धको 3 टी-20 खेल श्रृङ्खलाको पहिलो खेलमा जित दर्ता गरेको छ। बंगलादेशलाई स्तब्ध बनाउने क्रममा अमेरिकाले बंगलादेशमाथि 5 विकेटको जित दर्ता गरेको हो। बंगलादेशले दिएको 154 रनको मध्यम लक्ष्य अमेरिकाले 3 बल बाँकी छँदा 5 विकेट गुमाएर भेटाएको थियो। अमेरिकाका लागि कोरी एन्डरसनले 25 बलमा 2 छक्का सहित सर्वाधिक 34 रन बनाउँदै टोलीलाई पार लगाएका थिए। हरमित सिंहले 13 बलमा 2 चौका र 3 छक्का प्रहार गर्दै 33 रन जोडेका थिए भने स्टेफेन टेलरले 28 र आन्द्रेस गुसले 23 रनको योगदान दिएका थिए। बंगलादेशका लागि मजहबी रहमानले 2 र सिरिफुल इस्लाम र रिसात हुसैनले 1-1 विकेट प्राप्त गरेका थिए। यसअघि प्री रिभ्यू क्रिकेट मैदानमा टस हारेर ब्याटिङ गरेको बंगलादेशले 20 ओभरमा 6 विकेट गुमाएर 153 रन बनाएको थियो। बंगलादेशका लागि तुहिम हेमतले 47 बलमा सर्वाधिक 58 र महमुदुल्लाहले 31 र सौम्य सरकारले 20 रन जोडेका थिए भने अमेरिकाका लागि स्टीफेन टेलरले 2, सौरभ नेत्रवालकर, अली खान र जेसी सिंहले 1-1 विकेट प्राप्त गरेका थिए। श्रृङ्खलाको तेस्रो खेल बिहिबार हुनेछ। पराजित बंगलादेश आउँदो टी-20 विश्वकपमा नेपालकै समूहमा रहेको छ र नेपाल र बंगलादेश बीचको खेल जुन 17 को दिनमा हुँदैछ र नेपालसँग खेल्नु अघि बंगलादेश अमेरिका जस्तो एउटा मध्यम टोलीसँग जुन किसिमले पराजित भएको छ, त्यसले गर्दाखेरि नेपाली राष्ट्रिय क्रिकेट टोलीको मनोबल उच्च भएको छ र नेपालले पनि बंगलादेशसँग कस्तो किसिमको रणनीति बनाउनुपर्छ भनेर एक किसिमको खेल्नु अघि एक किसिमको नेपाली राष्ट्रिय टोलीका लागि अनुभव पनि प्राप्त भएको छ र अमेरिकाले पराजित गर्न सक्छ भने नेपालले पनि पराजित गर्न सक्छ भन्ने किसिमको सन्देश आम क्रिकेट समर्थकहरूमाझ पनि गएको छ। त्यसै गरी अलिकति दिपेन्द्र सिंह ऐरीको विषयमा पनि चर्चा गरौँ। दिपेन्द्र सिंह ऐरीलाई नेपालका प्रशिक्षक मोन्टी देसाईले नेपालको महेन्द्र सिंह धोनी भएको प्रतिक्रिया दिएका छन्। क्रिकेटसँग सम्बन्धित एक वेबसाइटले अन्तर्वार्ता दिने क्रममा उनले भनेका छन्, भारतमा महेन्द्र सिंह धोनीको जस्तो क्रेज छ त्यस्तै नेपालमा पनि दिपेन्द्रको क्रेज रहेको छ। दिपेन्द्रलाई नेपालमा 3D dimension खेलाडीको रूपमा चिनिन्छ। उनको ब्याटिङ, फिल्डिङ र बलिङ उत्तिकै चुस्त र दुरुस्त समेत रहेको छ। भारतका विश्वकप विजेता टोली कप्तान धोनी र दिपेन्द्र दुवैजनाको हेलिकप्टर सटका लागि परिचित रहेका छन् र दिपेन्द्र अहिले नेपाली राष्ट्रिय क्रिकेट टोलीको एउटा भरपर्दा खेलाडी र भरपर्दा खम्बाको रूपमा रहेको छ। आम क्रिकेट समर्थकहरूले दिपेन्द्रको ब्याटिङ, बलिङ र फिल्डिङ विश्वकपमा त्यस्तै नै चम्किनेछन् भन्ने किसिमको एउटा अपेक्षा पनि गरेको छ र त्यसअघि नेपालका प्रशिक्षक मोन्टी देसाईले जुन किसिमको प्रशंसा र जुन किसिमको अनुभव दिपेन्द्र सिंह ऐरीबाट उनले प्राप्त गरेका छन्, यो हिसाबले पनि राष्ट्रिय क्रिकेट टोलीको मनोबल थप उच्च बन्नेछ र नेपालका राष्ट्रिय क्रिकेट टोली अहिले अमेरिकामा प्रशिक्षणरत रहेका छन् र नेपालले त्यहाँ विश्वकप खेल्नु अघि अभ्यास खेलहरू पनि खेल्नेछ, क्लब स्तरीय र वार्मअप खेल पनि खेल्ने कार्यतालिका रहेको छ। यस सम्बन्धी सामग्रीहरू हामी यसअघि नै प्रस्तुत गरिसकेका छौँ र अलिकति सन्दीप लामिछानेको विषयमा पनि चर्चा गरौँ। सन्दीप लामिछानेको सम्पूर्ण प्रक्रिया पूरा भइसकेको छ र सन्दीप लामिछाने केही दिन अर्थात् 1-2 दिनमा उनी अमेरिका प्रस्थान गर्नेछन्। यो विषयमा पनि हामीले तपाईँलाई जानकारी गरायौं। हामीले प्रस्तुत गर्ने सामग्रीहरू कस्तो लाग्दैछ, सुझाव सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। हामी नयाँ विषयवस्तुका साथमा फेरि उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।